नमस्कार साथीहरू, नजिक्दै गरेको प्री टेस्टको सेट 19 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र लोकसेवा आयोगले नै तपाईलाई मोडल क्वेसनहरू तयार गरिदिएको छ साथीहरू, हेरिसक्नुभयो होला हैन। यी क्वेसनहरू धेरै साथीहरूलाई डाउट थियो कस्तो टाइपको क्वेसन सोध्छ भन्ने पनि धेरै जिज्ञासा भएको हुनाले चाहिँ त्यो जिज्ञासालाई लोकसेवा आयोगले मेटाइदिएको छ। तपाईँको इङ्ग्लिसबाट सोध्छ कि नेपालीबाट सोध्छ कि जस्ता कुराहरू धेरै छन् हैन। र यहाँ चाहिँ दुईवटै भाषाबाट चाहिँ मोडल क्वेसनहरू राखिदिएको छ है। यसको मतलब तपाईँको दुईवटै भाषाबाट सोध्ने धेरै सम्भावना रहेको छ यही तरिकाले। र क्वेसन चाहिँ अलि आधिकारिक, अलि राम्रै क्वेसन सोध्ने चाहिँ देखिन्छ, किनभने नेपाल राष्ट्र बैंकमा समेत यो लागू हुन्छ हैन। बैंकहरूमा अब राष्ट्र बैंक भनेको त चौथो तह भने पनि अलि हैन म्याच्योर्ड स्टुडेन्ट अर्थात् क्यान्डिडेटलाई नै त्यहाँ छनौट गर्नु पर्यो हैन। त्यो हुनाले पनि तपाईँको क्वेसन चाहिँ एकदमै हाई लेभलको रहेको छ। हाई लेभल भन्नाले अप्ठ्यारो क्वेसन होइन कि अब तपाईँको लेभल आइआईको क्वेसनहरू पनि धेरै सोध्ने देखियो लगायतका कुराहरू रहेका छन्। र यसको पनि तपाईँले आजको यस भिडियोमा चाहिँ सोलुसन हेर्नुहुनेछ कस्तो टाइपको सोध्छ भनेर। इङ्ग्लिसबाट मात्रै पनि सोधिन सक्छ, कतिपय अप्सनहरू इङ्ग्लिसबाट मात्रै पनि यहाँ रहेका छन्, नेपालीबाट मात्रै पनि सोध्न सक्छ वा दुईवटै भाषाबाट पनि तपाईँलाई सोध्न सक्छ साथीहरू। त्यो हुनाले चाहिँ तयारी चाहिँ दुईवटै भाषाबाट पनि तयारी गर्नुहोला, अब इङ्ग्लिसबाट, नेपालीबाट, सबैबाट है त। हामी पनि त्यही टाइपले चाहिँ क्वेसन गराउने कोसिस गर्नेछौँ अब उता यहाँबाट उता चाहिँ। र यसको तपाईँ डेली अनलाइन एक्जाममा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू है। तपाईँले सब्सक्राइब गर्नुभयो भने चाहिँ अन्य सेटहरू, विभिन्न मोडल सेटहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। कता मैले टिकटकतिर पनि देख्दै थिएँ हैन, यही युट्युब च्यानल हेरेर पनि लोकसेवा आयोग पास गरेँ भनेर चाहिँ साथीहरूले राखिरहनु भएको छ। भनेपछि तपाईँले सब्सक्राइब गरेर जोडिनु भयो भने तपाईँलाई डेफिनेटली बेनिफिट चाहिँ हुन्छ है त साथीहरू। त्यो हुनाले सेयर गर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला। हेर्छौँ लोकसेवा आयोगले नै तयार गरेको मोडल सेट अन्तर्गत क्वेसन नम्बर 1 मा रहेको थियो, नेपालको सबैभन्दा ठुलो प्राकृतिक ताल तलका मध्ये कुन हो? Which of the following is the largest natural lake in Nepal? Phewa, Rara, Begnas वा तेलिचो भनेर सोधेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू, नेपालको सबैभन्दा ठुलो ताल कुन हो त? नेचुरल भनेको आफै बनेको भन्न खोजेको हो है त। त्यो हुनाले यसको राइट एन्सर के होला? यसको राइट एन्सर के हुन्छ साथीहरू? ल कमेन्ट गर्नुहोस् त एकको के हुन्छ। यो चाहिँ लोकसेवाले नै तयार गरेका क्वेसन हुन्, यस्तै क्वेसन सोध्ने हो है। हामीले पनि यस्तो टाइपको क्वेसन राखिरहेका थियौँ हैन। यसको राइट एन्सर हुन्छ अप्सन बी, रारा ताल। कति मिलाउनुहुन्छ गेस गर्नुहोस् है त। यहाँ जति मिलाउनुहुन्छ फाइनलमा पनि तपाईँको लेभल त्यही नै हुने हो, किनकि यो पनि लोकसेवाले नै तयार गरेको क्वेसन हो। तल दिएका वातावरणीय पदावलीहरू तिनको परिभाषासँग जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। Match the following environmental terms with their definitions and choose the correct option from the codes given below भनेर भनेको छ। यता चाहिँ टर्म्स दिएको छ, के के दियो त साथीहरू? जस्तो कार्बन फुटप्रिन्ट हैन, कार्बन फुटप्रिन्ट। अब यस कार्बन फुटप्रिन्ट भनेको के होला तपाईँले यता चाहिँ यहाँ छनौट गर्नुपर्नेछ है। त्यसै गरेर यहाँ डेफिनेसन दिएको छ यता चाहिँ। त्यसै गरेर मरुभूमिकरण भनेको छ हैन, डिजर्टिफिकेसन भन्छ हैन, डिजर्ट हुने क्या, डिजर्ट भनेको मरुभूमि भयो, त्यहीबाट बनेको। त्यसै गरेर जमिन मरुभूमिमा रूपान्तरण हैन, मरुभूमिकरण भनेको के हो त? जमिन मरुभूमिमा रूपान्तरण भनेको छ। ल्यान्ड डिग्रेडेसन इन्टु डिजर्ट भनेको छ हैन, ल्यान्ड डिग्रेडेसन इन्टु चाहिँ डिजर्ट भन्ने चाहिँ हाम्रो के भयो त? पहिलो नै हुने देखि यसरी नै जाने भयो हैन। खको त दुई हुने भयो। यी दुईटालाई हामीले के गर्छौँ? आउट गर्छौँ, यसरी नै जाने हो हैन। कार्बन फुटप्रिन्ट भनेको छ, अब यहाँ हेर्दै थाहा भइहाल्ला हैन, निश्चित इकाइद्वारा उत्सर्जित कुल ग्रास्त ग्यास भनेको छ हैन। अब यसमा जैविक विविधता ह्रास भनेको छ, बायोडाइभर्सिटी लस भनेको के होला? मानव क्रियाकलापका कारण प्रजातिको ह्रास भन्ने होला हैन। Loss of species due to human activities भनेको छ। यो घको एक होला जस्तो देखियो। यसको मतलब अप्सन ए हुने देखिन्छ है। यसको मतलब के रहेछ त? खको दुई भनेको छ है। खको दुई त हामीले हेऱ्यौँ, कको तिन हैन। कार्बन फुटप्रिन्ट भनेको चाहिँ total GHG emissions by an एन्टिटी भनेको छ। यो चाहिँ तपाईँको यहाँ हुने देखियो होइन। यो त अब उत्सर्जन ग्यास रिलेटेड नै छ नि होइन, थाहा भइहाल्छ। अनि ठुलो मात्रामा वन कटान भनेको छ। अर्को के छ हाम्रो? वन विनाश भनेको छ होइन, डिफोरेस्टेसन। यो चाहिँ फरेस्ट भन्छ नि, FOREST forest भयो, यहीबाट बनेको है। कहिले इङ्ग्लिसबाट मात्रै सोध्यो भने नि यस्ता कुरा थाहा पाइरहने। जस्तो यहाँ हेर्नुभयो भने अब डिजर्ट भनेको मरुभूमि हुन्थ्यो होइन, डिजर्टिफिकेसन भनौँ भने चाहिँ त्यही मरुभूमिकरण भनेको। यो पनि स्टी झन् TION नै आएको छ, डी नै आएको छ, एउटै हो है। यसरी यसको पनि वन बिना मरुभूमि बढ्नेलाई अगाडि डी लायो होइन, त्यसैबाट बनाएको छ। त्यसैले यसमा पनि वन विनाश पनि बढ्नेलाई चाहिँ यो डिफरेस्ट भनेको वन विनाश, त्यो चाहिँ अब बढ्ने टाइपले बुझ्ने है त। यसको मतलब वन विनाश भनेको के हो त भन्दा त ठुलो मात्रामा वन कटान हुने भइहाल्यो होइन। गएको चार, गएको चार पनि मिल्यो। यसरी अप्सन ए। अब सबै जानिराख्नु पर्दैन, एक दुईवटा जानियो भने कहिले एन्सर आउँछ। यहाँ पनि दुईवटा जाने तपाईँको एन्सर आइसक्थ्यो होइन त। नेक्स्टमा जान्छौँ। नेपालको इतिहासमा किराँत वंशका पहिलो राजा को हुन् भनेको छ। Who is the first king of Kirat dynasty in the history of Nepal भनेको छ। यो मात्रै होइन, जितेदास्ती स्तुङको एलम्बर भनेको छ। कहिले अब यिनीहरूलाई होइन यसरी YAAMBAR Yalambar यसरी पनि लेखिदिन सक्छ है साथीहरू अप्सनमा। फेरि यसरी पनि थाहा पाउने। अनि इङ्ग्लिसबाट सोध्यो भने फेरि के के इङ्ग्लिस सोध्यो भनेर पुरै होपलेस नहुनु होला। लोकसेवाले सोध्ने इङ्ग्लिस तपाईँको इङ्ग्लिसवाला इङ्ग्लिस जस्तो अप्ठ्यारो हुँदैन कि, जस्तो अकाउन्टको इङ्ग्लिस हुन्छ नि त्यही टाइपको सजिलो इङ्ग्लिस हुन्छ जहिले पनि। यहाँ नबुझ्ने के छ र? अब किराँत भनेको छ, जहिले पनि के क्यापिटल आयो भने होइन के भन्न आउँछ। एबिसिडीको कुनै पनि बिचतिर क्यापिटल आयो भने त्यसको छुट्टै अर्थ लाग्दैन भन्ने थाहा पाउने। जस्तो नेपाल आयो भने बिचमा नेपाल के हुन्छ त? जहिले पनि क्यापिटल हुन्छ होइन। यी जस्तो यहाँ आयो नि नेपाल, नेपालको छुट्टै अर्थ केही छैन। जस्तो किराँतको छुट्टै अर्थ केही छैन। बिचतिर के कुनै पनि है के भन्न आइहाल्छ। कुनै पनि तपाईँको क्यापिटल आयो भने त्यो ख्याल गर्ने, यो के क्यापिटल नआएर यो के क्यापिटल किन आयो त होइन। यस्ता सामान्य कुरालाई ध्यान दिने। कहिले इङ्ग्लिसबाट मात्रै सोध्यो भने फेरि तपाईँलाई सजिलो हुन्छ है। त्यसपछि नेक्स्टमा जान्छौँ। यो भइहाल्यो होइन, हामीले हेऱ्यौँ कि हेरेनौँ? एलम्बर नै हो है त। अप्सन डी राइट एन्सर भयो। नेक्स्टमा जाउँ। विश्वका निम्न ऐतिहासिक घटनाको घटना घटेको मितिको आधारमा अघिल्लोदेखि पछिल्लो क्रम कुन सही छ भनेको छ होइन। Which of the following historical events of order is correct in chronological हो, क्रोनोलोजिकल अर्डर भनेको छ। क्रोनोलोजिकल अर्डर भनेको चाहिँ तपाईँको कस्तो भनेपछि क्रम छ के मिलाएको, अघिल्लोदेखि पछिल्लोसम्म मिलाएको छ भनेको छ। बर्लिन पर्खाल पतन, fell of the Berlin Wall होइन, भियतनाम युद्धको अन्त्य, the end of the Vietnam War and Soviet सङ्घको विघटन भनेको छ, डिसोल्युसन। अब यहाँ पनि कहिले इङ्ग्लिसबाट मात्रै लेखिदिएको भए तपाईँ कसरी बुझ्ने त? अब fell of the Berlin Wall भनेको छ, फल भनेको के यो खस्नु पतन हुनु भन्ने त यो त बुझिहालिन्छ। The end of the Vietnam War, end the end भन्छ नि, the end यो पनि नर्मल छ। अब यहाँ डिसोल्युसन, अब यो सोल्युसनमा डिस अगाडि लगाइदिएको छ। जस्तो सक्सेसमा तपाईँको अन अगाडि लगाइदियो भने अनसक्सेस हुन्छ नि, त्यस्तै यो होइन नेगेटिभ बनाएको हो, गठन भएको होइन। डिसोल्युसन भनेको चाहिँ तपाईँको के हुन्छ त? विघटन हुन्छ। डिसोल्युसन अफ सोभियत युनियन भन्छ नि, सोभियत सङ्घ थियो नि त पहिला हाम्रो सोभियत सङ्घ, यो बेला के युरोपको होइन, यो सबै युरोपी कन्ट्रीहरू मिलेको पछि यो डिसोल्युसन भयो। अब यो क्रमशः कहिले कहिले हो भनेर मिलाउनु पर्ने छ। जस्तो पहिला बर्लिन वारको पतन भएको हो कि होइन, फेल अफ बर्लिन वार भएको हो कि के भएको भनेको छ। यसको राइट एन्सर के होला साथीहरू क्वेसन नम्बर 4 को भन्दा अप्सन बी हुने देखिन्छ है। पहिला यो the end of भन्ने होला, यो किन लेख्नु पर्यो, यो पहिलो, त्यसपछि यो दोस्रो र यो चाहिँ अलि पछाडि नै भएको हो होइन, यसरी जान्छ। सो अप्सन बी राइट एन्सरको रूपमा रहेको थियो। नेक्स्टमा जाउँ है क्वेसन नम्बर 5 मा। आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 80-81मा नेपालको कुल ग्रास्त उत्पादनमा सेवा क्षेत्रको योगदान कति प्रतिशत छ? आर्थिक सर्वेक्षणबाट क्वेसन अनिवार्य रूपमा सोध्छ है साथीहरू। आर्थिक सर्वेक्षण र नेपालको बजेट मैले यही च्यानलमा डिटेलमा राखिदिएको छु। म लिङ्क पिन कमेन्टमा राखिदिउँला, यिनीहरूको हेर्न नबिर्सनु होला। एकचोटि हेर्नु होला, एकचोटि सार्नु होला होइन। अनि खाली समयमा पनि भिडियो सेभ गरेर हेर्दै गर्नुभयो भने याद भइहाल्छ होइन। यसको बारेमा पनि यो क्वेसन यो पनि मैले त्यहाँ राखिदिएको छु। According to the economic survey होइन, आर्थिक सर्वेक्षण भनेको इकोनोमिक सर्वे 2081-82 बिएसमा भनेको छ होइन। What percentage of the contribution of the service sector to Nepal's gross domestic product GDP was in FY भनेको फिस्कल इयर 2080-81। यो के भन्यो यो क्वेसनमा, किन यसरी 80 र 81 81 दिएको छ भने आर्थिक सर्वेक्षण 80-81ले चाहिँ 81-82मा यो आर्थिक सर्वेक्षणको रिपोर्ट आउँछ, अघिल्लो वर्षको आउँछ क्या जहिले पनि, यो बजेटमा जस्तो हुँदैन है साथीहरू, यो कुरा ख्याल गर्नु होला। किनकि यो वर्ष त भ्याइएकै छैन होइन, यति बेला आएको छ, अब यो 82 त कम्प्लिट भइसकेको छैन नि, त्यो हुनाले हो यो चाहिँ अघिल्लो वर्षको रिपोर्ट आउँछ। यसरी फिस्कल इयर 2080-81 अनुसार चाहिँ तपाईँको के भनेको छ त, कन्ट्रिब्युसन अफ सर्भिस सेक्टर होइन, सेवा क्षेत्रले चाहिँ जिडिपीमा कति प्रतिशत योगदान दिन्छ, सबैभन्दा बढी त सेवा क्षेत्रले दिन्छ नि। यसको राइट एन्सर के हुन्छ साथीहरू, ल तपाईँले गेस गर्नुहोस्। यो चाहिँ 62 पोइन्ट होला छ नि, 62.38%, अप्सन डी। दीर्घकालीन सोच 2100ले विक्रमसम्म 2087सम्ममा नेपाललाई डट आय स्तरको मुलुकमा स्तरोन्नति गर्ने लक्ष्य लिएको छ। लङ टर्म भिजन आर्थिक सर्वेक्षण होइन, लङ टर्म भिजन कति भन्यो 2100 होइन, 2100 भनौँ कि 2100। एम्स भनेको उद्देश्य लिनु, टु अपग्रेड गर्ने Nepal to an economic level country by 2087 Bikram सम्वतमा BS है त। अब उपर लेभलमा हो कि मिडियम लेभलमा हो कि हाई लेभलमा हो कि लोवर लेभलमा हो भनेर सोधेको छ। यसको राइट एन्सर के होला त साथीहरू भन्दा मिडियम लेभल हो कि लोवर लेभल हो कि के हो साथीहरू भन्दा मिडियम लेभल है त, अप्सन बी मध्यम स्तरको देश बनाउने चाहिँ लक्ष्य लिएको छ। नेपाल सरकारले तलका मध्ये होइन, नेपाल सरकारले तलका मध्ये कुन आधारमा प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान वितरण गर्ने संवैधानिक व्यवस्था रहेको छ भनेर भनेको छ है त। On which of the है त, ओन अफ the हुँदैन, on which of the following constitutional भनेको यो चाहिँ संवैधानिक भन्यो, कन्स्टिट्युसन हुन्छ नि, बेसिस आधारमा shall the government of Nepal distributes होइन fiscal equalization grants to the provinces and local level भनेको छ। खर्चको आवश्यकता र जनसङ्ख्याको आकारको आधारमा need of expenditure and population size वा भौगोलिक बनावट र राजस्वका स्रोतहरू geographical structure and sources of revenue होइन। त्यसै गरी जीवन स्तरको सर्वेक्षण र राजस्वको क्षमता survey of living standard and revenue capacity अनि खर्चको आवश्यकता र राजस्वको क्षमता निड अफ एक्सपेन्डिचर खर्चको आवश्यकता एन्ड रेभेन्यू क्यापासिटी आय क्षमता के भन्यो राजस्व क्षमता रेभेन्यू होइन। अब त यो कसरी दिन्छ त भन्दा खर्चको आवश्यकता र राजस्व क्षमता अनुसार चाहिँ दिने हो होइन। त्यसपछि यसमा हेर्छौँ तलका मध्ये कुन कानुनको स्रोत होइन। यो क्वेसन त मैले पनि राखेर हुन्थेँ होइन, यता पनि राखेको छ, सोध्न पनि सोध्छ है यो कानुनका स्रोतहरू होइन। प्राथमिक र द्वितीय स्रोतबाट पनि मैले क्वेसन गराएरै राखिदिइसकेको थिएँ होइन, ख्याल गर्नु होला है त। Among the following which is not होइन the source of law, तपाईँ झुकिनुहुन्छ हो हुन्छ कि भनेर यसरी हाइलाइट गरेर राखेको छ लोकसेवाले पनि है त। प्रथा भनेको छ कस्टम हो कि विधायन हो कि लेजिस्लेसन हो कि प्रशासनिक सिफारिस भनेको छ होइन, सायद यही नै राइट एन्सर हुन्छ कि जस्तो लाग्यो। एडमिनिस्ट्रेटिभ रिकमेन्डेसन्स ओर तपाईँको न्यायिक नजिर जुडिसियल प्रेसिडेन्ट भनेको छ। यसको राइट एन्सर हुन्छ एडमिनिस्ट्रेटिभ रिकमेन्डेसन है त, अप्सन सी। अब प्रशासनले रिकमेन्ड गरेर कानुन गर्यो भने त्यो कानुन मानिन्छ त? मानिन्न, त्यो त स्वार्थ जस्तो हुन्छ, होइन? यो ख्याल गरौँ। नेक्स्टमा हेर्छौँ, क्वेसन नम्बर 9मा रहेको छ, नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो तीन राष्ट्रको क्रम कुन ठिक छ भनेर भनेको छ है त। Which of the following is the correct order of the first three countries that Nepal established diplomatic relations with भनेको छ, हैन? अब डिप्लोमेटिक रिलेसन चाहिँ कुन कुन देशसँग नेपालले पहिला सुरुमा गरेको हो त? क्रमशः हुनुपर्छ भन्ने छैन, सुरुका तीनवटा। जस्तो नेपालले सुरुमा बेलायत, हैन, त्यसपछि तपाईँको दोस्रोमा कुन हो त? अमेरिका, भारत, हैन? यही क्रम हुनुपर्छ भन्ने छैन, तर तीनवटा चाहिँ हुनु पर्यो। संयुक्त अधिराज्य, संयुक्त अधिराज्य, संयुक्त अधिराज्य भनेको युके, ठिक छ है। यो बेलायतलाई संयुक्त अधिराज्य पनि हुन्छ, ग्रेट ब्रिटेन भन्थ्यो पहिला, ब्रिटेन पनि भनिरहेको हुन्छ, बेलायत अनि इजल्यान्ड पनि भन्छ कि होइन? त्यो हुनाले ख्याल गर्नु होला है। संयुक्त अधिराज्य, संयुक्त अमेरिका र भारत, यो क्रमशः पनि छ, यही हो है त। अप्सन ए राइट एन्सरको रूपमा रहेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्यालय कहाँ रहेको छ भनेको छ। In which country is the headquarters of the International Labour Organization situated भनेको छ। कहाँ अवस्थित छ त अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको? आइएलओको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ है। युनाइटेड स्टेट्स अफ अमेरिका होइन, युनाइटेड किङडम, स्विजरल्यान्ड, क्यानाडा। अब यहाँ अप्सनहरू इङ्ग्लिसबाट मात्रै दिन्छ, के थाहा? अब युनाइटेड किङडम भनेको चाहिँ तपाईँको युके अर्थात् बेलायत हो भन्ने थाहा नपाएकोहरूलाई त गाह्रो हुन्छ नि, यो टाइपले सोधिदिन्छ है। इङ्ग्लिसबाट मात्रै अप्सन पनि कतिपय राखेको हुनाले तपाईँले इङ्ग्लिसबाट मात्रै पनि जान्न सक्नुपर्छ, नेपालीबाट मात्रै सोध्यो भने पनि र दुइटैबाट सोध्यो भने पनि। गेट रेडी फर that है त। अब हामी हेर्दैछौँ क्वेसन नम्बर 10मा, होइन? आइएलओको प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डमा रहेको छ है, जेनेभामा। अप्सन सी यसको राइट एन्सर है। 1 मिटर बराबर कति माइक्रोमिटर हुन्छ? How many micrometer are there in 1 meter भनेको छ। 10को पावर 3 हो कि 10को पावर 6, 10को पावर 9, 10को पावर 12? 10को माथि 9वटा जिरोहरू हुन् कि है भनेर भनेको छ है। यसको राइट एन्सर के हुन्छ साथीहरूले तपाईँले कमेन्ट गर्नुहोस् त। यो म एन्सर नोटमा एन्सर लगाएर राखिदिउँ कि के गरौँ? अप्सन बी है त यसको राइट एन्सर। ब्याक्टेरियाबाट सर्ने रोग तलका मध्ये कुन हो भनेको छ। Which of the following disease is transmitted from bacteria भनेको छ। मलेरिया वा रेबिज वा हैजा, होइन, वा इन्फ्लुएन्जा भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन बी हैजा चाहिँ यसको राइट एन्सर हुन्छ है। नेक्स्टमा हेर्छौँ है त। लिखित संचारको मुख्य कमजोरी तलका मध्ये कुन हो भनेको छ। Which of the following is the main weakness of written communication भनेको छ, हैन? रिटन कम्युनिकेसन, लेखेर गरिने सञ्चारको कमजोरी कुन होला? औपचारिक अभिलेख नहुने, नो फर्मल रेकर्ड, यो त मिल्दैन। औपचारिक अभिलेख त यहीमै हुन्छ, रिटर्न गरियो भने, लेखिएर राखियो भने नै हुन्छ। स्पष्ट सञ्चार नहुने, नो क्लियर कम्युनिकेसन, स्पष्ट नै हुन्छ लेखेको, बुझिएन भने दोहोऱ्याइ तेह्राइ हेर्न सकिन्छ, होइन? धेरै महँगो हुने, मोर एक्सपेन्सिभ, महँगो, अब कागजमा लेखेर वा टाइप गरेर पनि त्यति महँगो हुन्छ भन्ने छैन, अरूको तुलनामा महँगो हुनु पर्यो, होइन? फोन गर्दा पनि त चार्ज हुन्छ, सो यो पनि त्यति महँगो हुन्छ भन्न पनि मिलेन। ढिलो प्रतिक्रिया प्राप्त हुने, यो चाहिँ राइट एन्सर हुन्छ, होइन? डिलेड रिस्पोन्स भनेको छ, डिले गर्ने कि ढिलो गर्ने भनेको, होइन? यो नै राइट एन्सर हुन्छ है त, अप्सन डी। किनभने तपाईँले लेखेर पठाउनु पर्यो, उसले उहाँ पुऱ्याउनु पर्यो, पठाउनु पर्यो, पढ्नु पर्यो, आफ्टर that फेरि लेखेर दिनु पर्यो। अब तपाईँले डाइरेक्ट कल गर्नुभएको छ भने त हेलो हाई, तर लेखेर तपाईँले मेसेज गर्नुभयो भने टाइम लाग्छ है त। मेल गर्नुभयो भने मेसेज भन्दा पनि है त। एउटा पासा फ्याँक्दा जोड सङ्ख्या पर्न सम्भाव्यता कति हुन्छ? What is the possibility of getting an even number in a dice is thrown भनेको छ है। प्रोबाबिलिटीबाट सोधेको रहेछ। यस्तो टाइपको क्वेसन पनि मैले राखिरहेको हुन्थेँ तपाईँलाई र अब पनि राखिन्छ। ग्रुप जोइन गर्नुभएको छैन भने अहिले नै जोइन गर्नुहोला।
अब तपाईँको यहाँ टोटल कतिवटा हुन्छन् त भन्दा तपाईँको 6वटा हुन्छन् नि, होइन त? आउट अफ 6 त लेख्नु पर्यो, किनकि एउटा डाइसमा कतिवटा पार्ट हुन्छ? 6वटा पार्ट हुन्छ। त्यो 6वटा पार्ट मध्ये इभन नम्बर कतिवटा हुन्छन् त? एउटा हुन्छ, 2 हुन्छ, एउटा 4, एउटा 6, यी तिनवटा मध्ये यति हुन्छ। यसलाई काट्न मिल्छ होला, 3 एकानी 3, 3 दुना, है त। यसको राइट एन्सर के हुने भयो त? हाम्रो 1/2। अब यो कसरी गरेको भन्दा तपाईँको मानौ तपाईँले 1 देखि 10 सम्म हैन, 1 2 3 4 5 6 7 8 9 10 यति छ। 1 2 3 4 5 6 7 8 9 10 वटा लेखेर राख्नुभयो है चिट्टा 10, एक एउटामा 1, एउटामा 2, एउटामा 3 गर्दै 1 देखि 10 वटा लेख्नुभयो, 1 देखि 10 वटा लेख्नुभयो। यति मध्ये तपाईँको इभन नम्बर आउने सम्भावना कति हुन्छ भनेर सोध्यो भने जम्मा पहिला तल लेखिन्छ हैन, अघि हामीले जम्मा 6 लेखे जस्तै। त्यसपछि एउटा 2 हुन्छ, 4 6 8 10, यति त 5वटा हो भनेपछि माथि 5 हुन्छ, 5 एकानी 5, 5 दुना 10, 1/2। यसरी नै हुन्छ। मैले भन्न खोजेको टोटल तल लेख्ने, टोटल तल लेख्ने अनि जुन सोधेको छ नि त्यसलाई माथि लेखेर काट्ने, काट्यो भने नत्र त्यत्तिकै राखिदिने। कुनै सामान रु 1248 मा बेच्दा पसलेलाई 20% नाफा हुन्छ भने त्यो सामानको क्रय मूल्य। ल हेर्नु त, म्याथ त एउटा पनि आउट जाँदैन साथीहरू, ख्याल गर्नुहोस् है। यो क्वेसन त मैले 5 चोटि जति 10 चोटि जति गरिसकेको छु ती सेटहरूमा पहिलाकोमा। भनेपछि तपाईँको कसरी गर्ने भनेको थिएँ त, तपाईँको 20% नाफा हुन्छ भनेपछि टोटल कति भएछ? 100मा 20 जोड्नुहोस् त 120। 120% भनेको चाहिँ तपाईँको कति भनेको त 12 4 8 48। अब 1% निकाल्न के गर्ने भनेको हो त, त्यही पर्सेन्टले भाग गर्ने, जे निकाल्ने हो त्यसले भाग गर्ने 120। हामीलाई चाहिएको कति पर्सेन्ट मात्रै हो? 100% मात्रै हो। सकियो। अब यहाँलाई काट्न सुरु गर्ने। 12 एकानी 12, 12 चौको 48 हैन, त्यही त हो। यतिचोटि मात्रै खान्छ होला र, यतिचोटि मात्रै त खाँदैन हैन। भनेपछि यसलाई काट्नु पर्यो है। कसरी काटौँ त तपाईँले पनि बुझ्नु पर्यो हैन। यसलाई चाहिँ म अर्को तरिकाले फेरि लेखेर गरौँ है त। कति लेख्यौँ त हामीले भन्दा 12 48 भनेको चाहिँ तपाईँको कति पर्सेन्ट भनेर भन्यौँ त 120%। यो चाहिँ 1% निस्कियो, हामीलाई 100% निकाल्ने त हो। क्रय मूल्य भनेको जहिले पनि 100% हुन्छ। भनेपछि तपाईँको यो काट्न सकियो। कसरी काट्थ्यौँ भन्दा 0 0 काटौँ, यो 12 6 48 24 बाई 2ले काटेको, यसले 2ले काट्यो, यता पनि 2ले काटौँ, 6 आउने भयो, इन्टु 10 त छँदैछ हैन। त्यसपछि अब 600 100 चोटि काट्यो, 600लाई 24लाई कतिचोटि काट्यो, यो चाहिँ कति हो त भन्दा तपाईँको 600 प्लस 2 र 4 24 हो नि त। यसलाई हामीले 6ले काट्नुपर्ने छ। भनेपछि 6ले यसलाई 100 चोटि काट्ने भयो, यसलाई 4 चोटि 104 चोटि काट्यो, 0को 0 भनेपछि 1040 के भयो त हाम्रो राइट एन्सर। अब एक्स मानेर गर्छु भने पनि मिल्छ, सजिलो भनेको यसरी नै गर्दा हुन्छ है त। अब त्यहाँ पनि जस्तो हामीले डाइरेक्ट जस्तो यहाँ कति 12 सुरुमा गरेको हामीले 12 48लाई 120ले काट्नु थियो, इन्टु 100 थियो नि, 0ले 0 काट्यो, यसले यसलाई 1200लाई 100 चोटि काट्यो, 12 चौको 48, 104 नै आउँथ्यो। यो बुझ्नुहुन्न कि भनेर त्यो काटेर देखाइदिएको है त, एउटै यो कुरो। सो हाम्रो राइट एन्सर के हुने भयो त अप्सन सी हैन। सजिलो थियो हैन, इङ्ग्लिसबाट पनि भनिदिएको भए झन् सजिलो मान्नुहुन्थ्यो होला हैन। केही छ र नबुझ्ने इङ्ग्लिसबाट मात्र यो क्वेसन सोधेको थियो भने तपाईँले बुझ्नुहुन्थेन र। If a shopkeeper sales, यदि एउटा पसलेलाई सपकिपर सेल्स अन आर्टिकल, यिनै टर्महरूलाई तपाईँले जानिराख्नुभयो भने योभन्दा अरू सोध्दैन कि, टर्महरू नै जान्ने हो यसमा। तपाईँले जस्तो आयो त्यस्तै अर्थ लगाउनुपर्छ, ग्रामेटिकल्ली भन्ने हुँदैन यसमा है। If a shopkeeper sells an article for Rs 1248 by making a profit of 20%, 20% नाफा गरेर चाहिँ 1248मा बेच्छ। What would be the cost price of the article? CP भनेको क्रय मूल्य भनेर सोधेको थियो हैन। तल दिएका मध्ये समूह I र II बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। Match the following group I and II and choose the correct option from the codes given below भनेको छ। यसमा group I and group II भनेको छ। नागरिक बडापत्र, सिटिजन चार्टर भन्छ हैन। अनि यसलाई नागरिक बडापत्र भनेको के हो त भन्दा समस्या सुनवाई गर्ने प्रक्रिया हो कि सेवा गरेको उजुरी राख्न सक्ने बाकस हो कि हैन, कार्यालयको सेवाबारे दिइने जानकारी हो कि सेवा गरेको कार्यालयमा नआइकन दिइने सेवा भनेको छ। त्यसै गरेर घुम्ती सेवा भनेको छ मोबाइल सर्भिस है, घुम्ती सेवालाई मोबाइल सर्भिस भन्छ है साथीहरू इङ्ग्लिसबाट। यो ख्याल गर्नु होला, अर्कै अर्कै लाग्ला तपाईँलाई हैन, मोबाइल सर्भिस। त्यसै गरेर सार्वजनिक सुनवाई पब्लिक हियरिङ, यो त के छ र सुन्नुलाई हियर भन्छ, त्यही नै हो। उजुरी पेटिका कम्प्लेन भनेको उजुरी पेटिका भनेको बक्स। अब हाम्रो के हुन्छ त नागरिक बडापत्र भनेको के हो भन्दा सिटिजन चार्टर भनेको सेवाग्राही यो हुँदैन, कार्यालयको हो यो, कार्यालयको सेवाबारे दिइने जानकारी हैन। सिटिजन चार्टरमा के हुन्छ त कार्यालयले के सेवा दिन्छ हैन, कुन कर्मचारी कहाँ छ यताउताको जानकारी दिएर बाहिर टाँसिएको हुन्छ भनेर बुझ्नु भएको छ नि, त्यही नै यो। भनेपछि क को के भयो त 3 भयो। Providing information about the services of office भन्ने पनि भयो, ए को 3 हुनु पर्यो। त्यसो भए घुम्ती सेवा मोबाइल सर्भिस भनेको छ। मोबाइल सर्भिस के होला? समस्या सुनवाई गर्ने प्रक्रिया हुन्छ त process to listen the grievance भनेको छ, प्रोग्राम ग्रिभेन्स, यो पनि त्यही नै हो हैन, यो हुन्छ त हुँदैन हैन। त्यसै गरेर अर्को छ यो अ बक्स भनेको छ, a box where service receives के भन्यो रिसिपिएन्ट्स can drop, service रिसिप्टबाट रिसिपिएन्ट्स भनेको हो यही रिसिभ गर्नेहरू के सर्भिस लिनेहरू, सेवाग्राही भनेको चाहिँ service receipts drop their complaints भनेको चाहिँ यो चाहिँ उजुरी पेटिका हुने देखियो नि त हैन, यस्तो चित्त बुझेन भनेर उजुरी पेटिका दिने। घको 2 हुने देखियो, घको 2 नभए यो पनि आउट भयो। त्यसपछि अर्को छ सेवाग्राही कार्यालय नआइदिने सेवा, यही नै होला हैन। खको 4 हुने, system to provide service without visiting office भनेको छ, खको 4 अप्सन डी हुने देखियो। त्यसपछि अर्को के छ सार्वजनिक सुनवाई भनेको चाहिँ समस्या सुनवाई गर्ने प्रक्रिया भयो, अप्सन डी राइट एन्सरको रूपमा रह्यो। साथीहरू कुनै डाउट भए कमेन्ट गर्नुहोला। नेक्स्टमा जान्छौँ, 17मा रहेको छ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार सञ्चालनमा रहेका संस्थानमध्ये कतिवटा संस्थान आर्थिक वर्ष 80-81 मा नाफामा रहेका छन्? ल साथीहरू यो क्वेसन पनि मैले दुई तीनचोटि दोहोऱ्याइरहेको यहाँ आएको छ, उता पनि आउँछ है साथीहरू, घाटामा आउन सक्छ उता हैन, सञ्चालनमा नरहेका आउन सक्छ, दुईवटा सञ्चालनमा छैनन्, 15वटा घाटामा छन्, 28वटा नाफामा छन्, टोटल 45वटा आउनु भनेर मैले 10 चोटि भनिसकेको छु हैन। र त्यो आर्थिक सर्वेक्षण हेर्नुभएको छैन भने त्यसमा पनि भनेको छु हैन। According to annual status review of public enterprises 2082, how many enterprises in operation in profit, नाफामा भएका 26वटा हुन् कि 28वटा हुन् कि 30वटा कि 31 भनेको छ। यो चाहिँ 28वटा है, घाटामा रहेका 15वटा, उता घाटामा सोध्न सक्छ, ख्याल गर्नु होला, धेरै सम्भावना छ। नेपालमा सरकारी संस्थानलाई निजीकरण गर्ने कानुनी व्यवस्था अनुसार तलका मध्ये कुन विधि सही छ भनेको छ। Among the following which method of privatization हैन, यो प्राइभेटबाट प्राइभेटाइजेसन बनेको है त। Of public enterprises are correct according to the legal provision of Nepal. Provision भनेको व्यवस्था अनुसार भनेको छ। सेयर बिक्री, सेयर सेल, सम्पत्ति बिक्री, एसेट सेल, व्यवस्थापन करार, म्यानेजमेन्ट कन्ट्र्याक्ट, करार भनेको कन्ट्र्याक्ट, अनि प्रदेश र स्थानीय तहलाई हस्तान्तरण, transfer to province and local level भनेको छ। अब अरू सबै ठिक छ, यो चाहिँ मिल्ने देखिन्न छ। I, I I and III मात्र सही है त। नेपालमा कहिलेदेखि सरकारी बजेट प्रस्तुत गर्न सुरु गरिएको हो भनेको छ। From which year was government budget introduced in Nepal भनेर भनेको छ है। 19मा यसको राइट एन्सर के होला? From which year was the establish budget introduce in Nepal भनेको छ, विक्रम सम्वतमा दिएको छ। यो बिएस भनेको विक्रम सम्वत, एडी भन्यो भनेपछि सनमा हो, यो कुरा ख्याल गरिराख्नु होला। विक्रम सम्वत 2008 सालबाट चाहिँ नेपालमा बजेट आएको। अब धेरै साथीहरूलाई यही क्वेसन सोध्यो भने पनि यहीँ बिगारिहाल्नुहुन्छ फेरि हैन, इङ्ग्लिसबाट देख्नु भने यो विक्रम सम्वत लेखेको भए सजिलो लाग्थ्यो हैन, त्यो ख्याल गरौँ। नेक्स्टमा जान्छौँ। तल दिएका सार्वजनिक संस्था र तिनका नियामक निकायहरूबीच जोडा मिलान गरी सही विकल्प छान्नुपर्नेछ है। यो पनि महत्त्वपूर्ण छ। Match the following public enterprises with their respective regulatory authorities हैन। रेगुलेटरी अथोरिटिज भनेको चाहिँ के त? नियामक निकाय। And choose the correct answer from the codes given below भनेको छ। यता पब्लिक इन्टरप्राइजेस दिएको छ, यता चाहिँ रेगुलेटरी अथोरिटिज दिएको छ। जस्तो नेपाल बैंक लिमिटेड, अब यहाँ फेरि नेपालीबाट मात्रै राखिदिएको छ हैन। अब योमा हुन त बुझिहाल्नुहुन्छ होला, अब फेरि इङ्ग्लिसबाट मात्रै सोध्छ भन्ने, यो चाहिँ इङ्ग्लिस ट्रान्सलेट गर्यो, यसमा त गरेन नि। जस्तो नेपाल ब्याङ्क लिमिटेड, जस्तो राष्ट्रिय बिमा company limited, National Insurance Company Limited, Nepal Stock Exchange भनेको यो त इङ्ग्लिस नै होला। त्यसै गरेर नेपाल वायु सेवा निगम भनेको छ। यिनीहरूलाई इङ्ग्लिसमा पनि तपाईँलाई नेपालीबाट मात्रै पनि सोध्न सक्छ होइन। नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल धितोपत्र बोर्ड। अब स्टक एक्सचेन्जको के भयो त? स्टक एक्सचेन्ज त धितोपत्रले गर्ने हो भनेपछि गएको 2। ल, राइट एन्सर अप्सन एमा आयो त। यति हेर्दै थाहा भइगयो है। नेपाल बैंक लिमिटेड, बैंकहरूको बैंक भनेर कुनमा भनेको थिएँ मैले? नेपाल राष्ट्र बैंक हो नि, हिजोकै सेटमा भनेको कको 3 मिल्यो नि, कको 3। त्यसै गरेर राष्ट्रिय बिमा कम्पनी, बिमालाई त बिमैले गर्ने होला, कता बिमा प्राधिकरण, खको 4, खको 4 र बाँकी रहेको तपाईँको वायु सेवा निगम, नेपाल वायु सेवा निगमलाई चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्ने हो है नियमन। So option A right answer. यति क्वेसन चाहिँ लोकसेवाले राखिदिएको थियो, त्यहाँभन्दा तल चाहिँ सिलेबस अनुसार मैले राखिदिएर तपाईँलाई फुल सेट तयार गरिदिएको छ है त। Find the simple interest on Rs 500 for 3 years at 8% annual interest भनेको छ, 8% का दरले भनेको छ है। अब यसको सूत्र के हुन्छ त? सिम्पल इन्ट्रेस्ट एसआई को, साधारण ब्याजको पिटिआर अपन 100 हुन्छ। अब पी भनेको सावा 5000 इन्टु टी, टी भनेको 3 वर्ष एन्ड are भनेको 8% बाई 100 हुने भयो। 0 0 कट्यो हैन। अब 8 पन्जे 4, यो 8 पन्जे 40, 0 इन्टु 3 कति हुने भयो त? 4 तिया 12, 0 0, 1200 right answer option A. Okay, केही छ डाउट? सजिलो क्वेसन हो, यस्तै सोध्ने हो। माथि तपाईँले हेरिहाल्नु भयो होइन, कतिको सजिलो क्वेसन सोध्दो रहेछ म्याथको भन्ने कुरा। बुझ्न मात्रै, क्वेसन बुझ्न चाहिँ सक्नु पर्यो। कहिले इङ्ग्लिसबाट मात्रै यसरी सोध्यो भने यो बुझ्न सक्नु पर्यो होइन। सजिलो त कम्ता सजिलो सोध्छ। सल्भ इक्वेसन भनेको छ 5x plus 3 is equal to 18, what is the value of x भनेको छ। 5x plus 3 बराबर 18, 5x बराबर यो 3लाई उता लगेर घटाइदिन पाइयो, 18मा 3 घटाउनुहोस्, अर्थात् म लेखेरै गरेँ 3। त्यसपछि 5x बराबर 18मा 3 घटाउनुहोस् 15। अब x बराबर के हुने भयो त? 15 बाई 5 बराबर 3। यही हो, यो हेरेरै थाहा हुन्छ, माथि हेरेरै थाहा हुन्छ, लेख्ने परेन। यसो झ्याप्प हेर्ने, झ्याप्प हेर्ने, 5x छ, 3 उता गएर गर्छ 15, अनि x बराबर यो 15 बाई 5 गर्दा 3, अप्सन बी भन्ने हिँड्ने है त। फाइनलमा चाहिँ अहिले चाहिँ लेखेर हेरेर देखाएँ मैले। अ नम्बर लिभ्स रिमाइन्डर, शेष रहन्छ एउटा नम्बरको, of 3 when divided by 5, which of the following could be the number? तलका मध्ये कुन त्यो नम्बर हुन सक्छ भनेर सोधेको छ है। यदि तपाईँले त्यो नम्बरलाई 5ले भाग गर्नुभयो भने, एक्सलाई 5ले भाग गर्नुभयो भने कति रहन्छ त? रिमाइन्डर 3 रहन्छ। भनेपछि त्यो नम्बर कति रहेछ? एक्स प्लस 5 रहेछ, ए एक्स प्लस 3 रहेछ हैन। अप्सनबाट चेक गर्ने यसको लागि। जस्तो 10लाई 5ले भाग गर्नुभयो भने 0 आउँछ, यो भएन। 14लाई 5ले भाग गर्नुभयो भने रिमाइन्डर 4 आउँछ, यो पनि हुँदैन, डिभाइडेड बाई 5 भनेको नि। अनि 20लाई 5ले भाग गर्नुभयो भने 0 आउँछ। 23लाई 5ले भाग गर्नुभयो भने 5 चौको 20 हुन्छ, 21 22 23, 3 रिमाइन्डर शेष बच्छ भनेको, शेष भन्नुभयो नि, त्यही हुन्छ है त। केही सर नबुझेको छैन। Option D. नेक्स्टमा जाउँ। अनि पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो भनेर भनेको छ। ल कहिलेबाट होला त साथीहरू, कमेन्ट गर्नुहोस् त। पार्लियामेन्ट अफ नेपाल है, पार्लियामेन्ट अफ नेपाल कहिलेबाट आएको?
यसको राइट एन्सर हुन्छ साथीहरू क्वेसन नम्बर 24 को विक्रमसम्म 2080 असोज 30, विक्रमसम्म 2080 असोज 29, विक्रमसम्म 2074 भाद्र 29 वा विक्रमसम्म 2074 श्रावण 12 भनेको छ। राइट एन्सर अप्सन डी विक्रमसम्म 2074 श्रावण 12 है त। नेपाल राष्ट्र सङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो भनेको छ। विक्रमसम्म 2081 वैशाख 11, विक्रमसम्म 2082 वैशाख 11, विक्रमसम्म 2082 वैशाख 10 वा विक्रमसम्म 2082 वैशाख 11 भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन ए विक्रमसम्म 2081 वैशाख 11। एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ भनेर भनेको छ हैन। पाँचौं, छैटौं, सातौं वा आठौं भनेर दियो। यसको राइट एन्सर हुन्छ अप्सन सी सातौं स्थानमा रहेको छ। ध्वाँसे चितुवा, आसामी बाँदर, सारक तथा अन्य विविध जातका जीवजन्तु पाइने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 2058 11 महिना 6 गतेको राजपत्र सूचना अनुसार 145 वर्ग किलोमिटर रहेकोमा 2065 11 महिना 12 गतेको राजपत्र सूचना अनुसार कति रहेको छ? अर्थात् यस राष्ट्रिय निकुञ्जको अहिलेको क्षेत्रफल कति छ भनेर सोधेको। क्षेत्रफल बढेको हो है। त्यो सुरुमा चाहिँ 145 वर्ग किलोमिटर मात्रै भनेको थियो, पछि बढेको हो। 149 वर्ग किलोमिटर, 159 वर्ग किलोमिटर, 169 वर्ग किलोमिटर वा 179 वर्ग किलोमिटर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 169 वर्ग 59 वर्ग किलोमिटर। चार बढ्यो कि कति बढ्यो? 14 बढेछ हैन। अप्सन 45 55 14 बढेछ अप्सन बी। ध्वाँसे चितुवाको पार्टोफेलिस नेबुलासा भए झैँ बाघको के हुन्छ भनेको छ। यसको ध्वाँसे चितुवाको वैज्ञानिक नाम यो भए जस्तै बाघको वैज्ञानिक नाम के होला हैन? पेन्थेरा टाइग्रिस टाइग्रिस भनेको छ वा पेन्थेरा युनिसिया हैन, एलिफास म्याक्सिमस, राइनोसोरस युनिकर्निस भनेको छ। यसको राइट एन्सर चाहिँ पेन्थेरा टाइग्रिस टाइग्रिस हुने देखियो हैन। टाइग्रिस टाइगर भन्न खोजेको टाइग्रिस टाइग्रिस अप्सन ए। रूपातालको सम्बन्धमा दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। यो ताल कास्की जिल्लामा पर्छ, ठिक छ। रूपाताल समुद्री सतहदेखि 701 मिटरको उचाइमा अवस्थित छ, पनि ठिक छ। यो तालको गहिराई 4.5 मिटर रहेको छ भने रूपाताल 120 हेक्टरमा फैलिएको छ, ठिक छ। यो तालमा हाल मत्स्य पालन गरी आर्थिक लाभ लिन थालिएको छ, यो पनि ठिक छ। भनेपछि सबै भनाइहरू सही रहेछन्। अप्सन सी। बेलकोटगढी नगरपालिका मध्ये कुन जिल्लामा पर्छ? काठमाडौँ, नुवाकोट, धादिङ र रसुवा भनेको छ। बेलकोटगढी चाहिँ कहाँ पर्छ त भन्दा तपाईँको नुवाकोटमा पर्छ। So option B right answer. नेपालमा निजीकरण ऐन कहिले आयो भनेको छ। विक्रमसम्म 2051, विक्रमसम्म 2050, विक्रमसम्म 2067 वा विक्रमसम्म 2063। यसको राइट एन्सर हुन्छ अप्सन बी विक्रमसम्म 2050। त्यसपछि नेक्स्टमा जान्छौँ। निजीकरणको लागि भौतिक पृष्ठभूमि तयार गर्ने क्यापिटलाइजम एन्ड फ्रिडम नामक पुस्तक मिल्टन फ्राइडम्यानले कहिले प्रकाशन गरेका थिए भनेर भनेको छ। यसको राइट एन्सर के होला त साथीहरू? ल तपाईँले गेस गर्नुहोस् त, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर के होला? विक्रम सम्वत 1961, विक्रम सम्वत 1962, 1963 वा 1964। यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 1962। नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लिमिटेड दिएका मध्ये कुन क्षेत्र अन्तर्गत पर्छ? औद्योगिक क्षेत्र, जनउपयोगी क्षेत्र, सेवा क्षेत्र, वित्तीय क्षेत्र भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी सेवा क्षेत्र। सार्वजनिक संस्थानको विकास क्रममा दिएका मध्ये कुन तत्त्व महत्त्वपूर्ण हुन्छ? निजी लगानी, सरकारी हस्तक्षेप, हैन, विदेशी सहकारी वा व्यक्तिगत स्वामित्व भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ सरकारी हस्तक्षेप, अप्सन बी। विकास प्रक्रियामा सार्वजनिक संस्थानको भूमिका के खेल्छ भनेको छ। आर्थिक विकासमा ठुला योजना सञ्चालन गर्ने, केवल कर सङ्कलन गर्ने, निजी क्षेत्रलाई प्रतिस्पर्धा दिने मात्र वा कुनै पनि छैन भनेको छ हैन। आर्थिक विकासका ठुला परियोजना सञ्चालन गर्ने भूमिका चाहिँ खेल्छ है त। नेपालमा सार्वजनिक संस्थानको समस्या दिएका मध्ये कुन हो? पुँजी अभाव र प्रशासनिक कमजोरी, अत्याधिक लाभ, धेरै स्वतन्त्रता, कुनै समस्या छैन भनेको छ। समस्या त छ नि हैन।
यसको राइट एन्सर हुन्छ अप्सन ए, पुँजी अभाव र प्रशासनिक कमजोरी हुन्छ है त। नेपाल सार्वजनिक संस्थानको दक्षता बढाउन के आवश्यक हुन्छ? नेपालमा सार्वजनिक संस्थानको दक्षता बढाउन के आवश्यक हुन्छ? जनशक्ति विकास र प्रविधिको प्रयोग, यो मिल्छ। सरकारबाट पूर्ण नियन्त्रण, यो हुँदैन। निजी क्षेत्रको नियन्त्रण, यो पनि हुँदैन। बाह्य दबाव पनि हुँदैन। सो अप्सन ए नै राइट एन्सर हुने भयो। अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणपत्र पाउने नेपालको पहिलो सरकारी निकाय कुन हो भनेको छ। अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणपत्र पाउने नेपालको पहिलो सरकारी निकाय कुन हो भनेको छ। यसको राइट एन्सर के होला साथीहरू? तपाईँले गेस गर्नुहोस् है। क्वेसन नम्बर 38को राजधानी विभाग होइन, पर्यटन विभाग, त्यसै गरेर तपाईँको अन्तर्राष्ट्रिय लगानी विभाग वा सेवा विस्तार विभाग भनेको छ। राइट एन्सर अप्सन ए, राजधानी विभाग। नाइजर नदी खस्ने ठाउँ कुन हो भनेको छ। आन्ध्र महासागर, चाइना सी, गायनाको खाडी वा मेक्सिको खाडी भनेको छ। यो चाहिँ गायनाको खाडी हो है त, अप्सन सी। नेपोलियनद्वारा दिएका मध्ये कुन मितिमा रुसमा हमला गरिएको थियो? सन् 1810 जुन 24, सन् 1811 जुन 24, सन् 1812 जुन 24 वा सन् 1813 जुन 24 भनेर दिएको छ। यसको राइट एन्सर के होला त साथीहरू? नेपोलियनद्वारा दिएका मध्ये कुन मितिमा रुसमा हमला गरेको भन्दा अप्सन सी, सन् 1812 जुन 24। पृथ्वीनारायण शाहले सिन्धुली गढीमाथि कहिले आफ्नो आधिपत्य जमाए भनेको छ। विक्रम सम्वत 1819, विक्रम सम्वत 1821, विक्रम सम्वत 1822 वा विक्रम सम्वत 1823 भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, विक्रम सम्वत 1819। नेक्स्टमा जान्छौँ। सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ? तामाङ, गुरुङ, मगर वा शेर्पा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, तामाङ जाति। नेक्स्टमा जान्छौँ। एक व्यक्तिको ज्ञान, सिप, धारणा, बुझाइ, विचार, जानकारी आदि अर्को व्यक्ति वा संस्था समक्ष आदान प्रदान गर्ने प्रक्रियालाई के भनिन्छ? समन्वय, निमन्त्रणा, निर्देशन, सञ्चार। यसको राइट एन्सर हुन्छ अप्सन डी, सञ्चार। कुनै कार्यालयमा प्राप्त चिठी पत्र, निवेदन, आवेदन, फाइल लगायतका डकुमेन्टको विद्युतीय वा गैर विद्युतीय प्रारम्भिक अभिलेख गरी त्यसलाई कार्य प्रक्रियामा ल्याउनु तथा सोको आधार सिर्जना गर्नु नै डट हो भनेको छ। दर्ता, चलानी, पत्र व्यवहार वा दर्ता किताब भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, दर्ता है त। प्रारम्भिक अभिलेख भनेको छ है। अब अन्तिम अभिलेख भन्यो भने चलानी भयो, प्रारम्भिक भन्यो भने त दर्ता भयो होइन। सार्वजनिक सेवा प्रवाहको विशेषता दिएका मध्ये कुन होइन है? सार्वजनिक सेवा प्रवाहको विशेषता दिएका मध्ये कुन होइन? सामाजिक न्यायमा आधारित, निरन्तर प्रक्रिया, कानुनी प्रक्रिया, अपारदर्शिता। सार्वजनिक सेवा प्रवाहको विशेषता चाहिँ अपारदर्शिता होइन होला होइन, अप्सन डी होइन होला भन्दा पनि होइन है, कन्फर्म, फेरि पछि तपाईँ कन्फ्युजनमा पर्नुहुन्छ। कर्मचारीलाई व्यक्तिगत वा सामूहिक रूपमा सङ्गठनले आवश्यक ठानेका विधि र व्यवहारको अनुसरण गर्न प्रेरित गर्ने बाध्यकारी शक्तिलाई के भनिन्छ? सुशासन, अनुशासन, विद्युतीय शासन, मानवता भनेको छ। यो चाहिँ अनुशासन। 47मा हेर्छौँ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा राई जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर सोधेको छ। कति प्रतिशत छ त भन्दा अप्सन डी 2.2% हो। दिएका मध्ये कुन कानुनको प्राथमिक स्रोत होइन? अब माथि चाहिँ तपाईँको स्रोतै होइन भनेको थियो, यहाँ चाहिँ प्राथमिक स्रोत होइन भनेको छ। यो क्वेसन मैले सेट 1मा पनि राखेको थिएँ है। अब यो एक दुईवटा क्वेसन चाहिँ दोहोरिन्छ, यो सिआर रिलेटेड चाहिँ धेरै क्वेसन हुँदैन, त्यसमा 200-400 क्वेसनभन्दा बढी छैन, 200 जति क्वेसन हो। 200वटै क्वेसन म तपाईँलाई ग्रुपमा पनि राखिदिन्छु, कम्प्लिट पारेर जानुहोस्, फ्याट्टै पारेर। कानुनबाट 10 पूर्णाङ्क, उताबाट 20 पूर्णाङ्क, म्याथबाट कति पूर्णाङ्क? 10 पूर्णाङ्क। 40 त तपाईँको यहीँबाट आइहाल्छ, बाँकी रहेको त यत्तिकै पनि आइहाल्छ है, गाह्रो छैन। 45 पूर्णाङ्क ल्याउनु पर्ने। यो चाहिँ प्राथमिक स्रोत भनेको छ, उपन्यास होइन है, अप्सन सी। नेपाल सरकार वैधानिक कानुन 2004 जारी हुँदा नेपालका राजा को थिए? राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्र, राजा राजेन्द्र भनेको छ। राजा त्रिभुवन थिए। नेपालको वर्तमान संविधानको भाग कतिमा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ? भाग 1, भाग 2, भाग 3 वा भाग 4 भनेर भनेको छ है। यसको राइट एन्सर के हुन्छ त साथीहरूलाई तपाईँले कमेन्ट गर्नुहोस्। कतिजना साथीहरूले भिडियोलाई पुरा हेर्नुभएको छ, लाइक गर्नुभएको छ, एकचोटि चेक पनि गरौँ। र तपाईँले लाई यही सेटको चाहिँ म पिडिएफ राखिदिउँला ग्रुपमा, एन्सर नोट पनि राखिदिन्छु है। र यो सेटको एन्सर नोट जस्तो मैले भने तपाईँलाई नेपालको सबैभन्दा ठुलो प्राकृतिक ताल रारा भन्ने हो, यो भन्ने हो, यसरी तपाईँको एन्सर लागेको पनि म तपाईँलाई पिडिएफमै ग्रुपमा राखिदिन्छु, त्यहाँबाट डाउनलोड गरेर हेर्ने। बेला बेला खाली समयमा होइन, गाडीमा पढ्न जाँदा हुँदा यताउता मजाले हेरेर पढ्ने गर्नुभयो भने तपाईँको के हुन्छ त भन्दा एकदमै प्रभावकारी हुन्छ। लास्ट क्वेसन चाहिँ म देखाउँदैन तपाईँलाई, राइट एन्सर के होला ल, कि देखियो र ल ए देखिएन है, देखिएन है, ल ठिक छ। ओके साथीहरू, see again with next video, bye.